अब यो स्वास्थ्य मन्त्रालय अन्तर्गत पर्छ कि गृह मन्त्रालय अन्तर्गत पर्छ थाहा छैन, तर मद्यपान र धुम्रपानको चाहिँ न्यूनतम उमेरको हदबन्दी बढाउनु पर्यो, 20 वर्षभन्दा माथि राख्नु पर्यो। बच्चाहरूको मस्तिष्क बनिरहेको हुन्छ, करिब करिब 25 वर्ष पुगिसकेपछि बल्ल छिप्पिन्छ के, त्योभन्दा अगाडि हामीले उनीहरूलाई सुरक्षित वातावरण दिनु जरुरी हुन्छ। नियम कानुन त छ कति वर्षभन्दा अगाडि बिक्री वितरण गर्न नपाउने भनेर, तर वरिपरि हेर्नुभयो भने अहिले यसो हेर्नुहोस् त, कत्रो बच्चाले चुरोट, खैनी, गुटखा, हुक्का, सुर्ती खाइरहेको छन् र कसले चाहिँ नि रक्सी किनिरहेका छन्। यो हामी सबैजनाले हाम्रो बच्चाहरूलाई एउटा सुरक्षित वातावरण दिनु पर्यो। संसारको कुनै कुनै देशमा त धुम्रपान बिक्री वितरण पनि हुँदैन, त्यो त गैर कानुनी छ। हाम्रो देशमा पनि अब बिक्री वितरणै नगर्नु भन्यो भने तपाईँहरू मान्नुहुन्न, तर कम्तीमा पनि उनीहरूलाई एउटा सुरक्षित वातावरण दिने। ए यो वर्षभन्दा सानोलाई बेच्न पाइँदैन है, बेच्यो खण्डमा, बेचेको पाएको खण्डमा, दिएको पाएको खण्डमा कारबाही हुन्छ। बुवाआमाबाटै सुरु हुन्छ नि फेरि, जसले सानो बच्चा बच्चीलाई धुम्रपान प्रयोग गर्न उत्प्रेरित गर्छ, मद्यपान प्रयोग गर्नलाई प्रेरित गर्छ, उनीहरूलाई पनि सजाय हुनु पर्यो। यो कुरा हामीले गफ गर्नु पर्यो, कुरा गर्नु पर्यो, नियममा ल्याउनु पर्यो कडाइका साथ। मेरो बिन्ती छ, जसले सक्छ कृपया उमेर चाहिँ बढाउनु पर्यो है।